उत्पत्ति अध्याय 37। याकूब आफ्ना बुबाले बसोबास गरेको कनान देशमा बस्थे। याकूबको वृत्तान्त यही हो। योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बुबा कहाँ ल्याए। आफ्नो बुढेसकालका छोरा भएकोले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनन् थिए। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराहरूले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बुबा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्म झुकेर तँलाई ढोग्नु पर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बुबाले चाहिँ यी कुरा मनैमा राखे। एकपल्ट तिनका दाजुहरू आफ्ना बुबाका बगालहरू सकेममा चराउन गएका थिए र इस्राएलले योसेफलाई भने, तेरा दाजुहरू सकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउँछु। योसेफले भने, म तयार छु। इस्राएलले तिनलाई भने, गएर हेर, तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्, अनि म कहाँ समाचार ले। तब इस्राएलले तिनलाई हेब्रोनको बेसीबाट सकेममा पठाए। योसेफ त्यहाँ आइपुगेपछि एकजना मानिसले तिनलाई खेतमा डुलिरहेको भेटायो। त्यस मानिसले तिनलाई सोध्यो, तिमी कसलाई खोज्दैछौ? तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु। दया गरी मलाई भन्नुहोस्, उनीहरू बगाल कहाँ चराउँदैछन्? त्यस मानिसले भन्यो, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिएँ। यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेटाए। उनीहरूले तिनलाई टाढैबाट आइरहेका देखे र तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। उनीहरूले आपसमा भने, त्यो सपनादर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदेऊ, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदा रहेछन् हेरौँला। यो सुनेर रुबेनले यसो भनेर उनीहरूका हातबाट तिनलाई बचाउन खोजे, हामीले त्यसको ज्यानै त लिनु हुँदैन। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्डोमा त्यसलाई फालिदेऊ, तर त्यसमाथि हात चाहिँ नउठाउँ। उनीहरूका हातबाट बचाएर योसेफलाई आफ्ना बुबा कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। यसैले जब योसेफ आफ्ना दाजुहरू कहाँ आइपुगे, तब तिनले लाएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे। अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्डो थियो। जसै उनीहरू खान बसे, उनीहरूले यसो मासतिर हेरे र मिश्रतिर सुगन्धित मसला, लेप र मुर्र ऊँटहरूमा लादेर गइरहेका गिलादबाट आएको एक इस्माइली यात्री दललाई देखे। तब यहूदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? आओ अब त्यसलाई इस्माइलीहरूका हातमा बेचिदेऊ। हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रै भाइ, हाम्रै जिउ जस्तै हो। उनका दाजुभाइहरूले उनको कुरा माने। यसकारण जब मिद्यानी व्यापारीहरू त्यही बाटो भएर आए, तब योसेफका दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकाले र ती इस्माइलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए। अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे। जब रुबेन खाल्डोमा फर्के, तब योसेफलाई त्यस खाल्डोमा नदेख्दा उनले आफ्नो लुगा च्याते र भाइहरू कहाँ गएर भने, केटो त छैन त, अब म कहाँ जाउँ? तब उनीहरूले एउटा बोका मारेर योसेफको लबेदा त्यस रगतमा चोपे। अनि त्यो राम्रा बुट्टाहरू भएको लबेदा उनीहरूले आफ्ना बुबा कहाँ ल्याएर भने, यो हामीले भेटायौँ, हेर्नुहोस् त, यो तपाईँको छोराको हो कि होइन? इस्राएलले त्यो लुगा चिनेर भने, यो त मेरो छोराकै लबेदा हो, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे, निसन्देह योसेफलाई धुजा धुजा पारे होला। तब याकूबले आफ्ना लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्रा लगाएर आफ्ना छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराहरूले पनि तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, अह, यो मेरो शोकमा नै म मेरो छोरा कहाँ चिहानमा जानेछु। यसरी योसेफका बुबाले तिनको निम्ति बिलौना गरे। यसै बीचमा मिद्यानीहरूले योसेफलाई मिश्रमा फारोका एक जना अधिकृत पोथिफरको हातमा बेचिदिए।
उत्पत्ति अध्याय 38। त्यस बेला यहूदा चाहिँ आफ्ना दाजुभाइहरूलाई छोडेर तलतिर हिरा नाउँ भएको कुनै एक अदुल्लामवासी कहाँ गए। त्यहाँ यहूदाले सुआ नाउँ भएको कुनै कनानीकी छोरीलाई देखे। उनले तिनलाई विवाह गरेर तिनी कहाँ गए। तिनी गर्भवती भएर एकजना छोरो जन्माइन् र त्यसको नाउँ एर राखियो। तिनी फेरि गर्भवती भएर अर्को छोरो जन्माइन्। तिनले त्यसको नाउँ ओनान राखिन्। फेरि तिनले एउटा छोरो जन्माइन् र तिनले त्यसको नाउँ सेलह राखिन्। तिनले त्यसलाई जन्माउँदा यहूदा चाहिँ कजीबमा बस्दै थिए। यहूदाले उनको जेठो छोरो एरको निम्ति एउटी पत्नी ल्याइदिए। तिनको नाउँ तामार थियो। तर यहूदाको जेठो छोरो एर परमप्रभुको दृष्टिमा दुष्ट थियो र परमप्रभुले त्यसको प्राण लिनुभयो। तब यहूदाले ओनानलाई भने, तेरी भाउजू कहाँ जा र देवरले गर्नुपर्ने कर्तव्य गर र तेरा दाजुको निम्ति सन्तान उत्पन्न गर। तर सन्तान आफ्नो नहुने जानेर ओनानले भाउजू कहाँ जाँदा दाजुको सन्तान नहोस् भन्ने हेतुले वीर्य चाहिँ भुइँमा पतन गर्थ्यो। त्यसले गरेको यो काम परमप्रभुको दृष्टिमा खराब ठहरियो र उहाँले त्यसको पनि प्राण लिनुभयो। तब यहूदाले आफ्नी बुहारी तामारलाई भने, मेरो छोरो सेलह ठुलो नहुन्जेल विधवा नै भएर तिम्रो बुबाको घरमा बस, किनभने सेलह त्यसका दाजुहरू जस्तै मर्छ कि भनी उनी डराए। यसकारण तामार गएर आफ्नो माइतमा बसिन्। रहँदा बस्दा एक दिन सुवाकी छोरी यहूदाकी पत्नी मरिन्। शोक गर्ने समय बितिसकेपछि यहूदा उनका मित्र अदुल्लामवासी हिरालाई साथमा लिएर तिम्नामा उनका भेडा कत्रनेहरू कहाँ गए। ससुरा भेडा कत्रनलाई तिम्नामा जाँदैछन् भन्ने खबर तामारले पाएर विधवाको लुगा फुकाली घुम्टो हालेर भेष परिवर्तन गरी तिम्नाको बाटोमा भएका एनैम सहरको ढोकामा बसिन्, किनकि सेलह ठुलो भइसकेर पनि त्यसकी पत्नी हुन नपाएकी तिनले देखिन्। तिनले मुख छोपेकी हुनाले यहूदाले तिनलाई देखेर वेश्या भनी ठाने। सडकको किनारमा गएर उनले तिनलाई भने, लौ, मलाई तिमी कहाँ आउन देऊ, किनभने आफ्नै बुहारी हो भनी उनलाई थाहा थिएन। तिनले भनिन्, तपाई म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? उनले जवाफ दिए, बगालबाट म तिमीलाई एउटा पाठो दिनेछु। तिनले भनिन्, तपाईले त्यो नपठाउन्जेल मसँग केही चिज बन्दगी राख्नुहुन्छ कि? यहूदाले भने, म के बन्दगी राखु? तिनले भनिन्, तपाईको छाप र त्यसको डोरी र तपाईको हातको यो लट्ठी राखे हुन्छ। यसैले यहूदाले तिनलाई ती चिजहरू दिए र तिनीसँग सहवास गरे। अनि उनीबाट तिनी गर्भवती भइन्। तब तिनी उठेर गइहालिन् र घुम्टो फुकालेर फेरि विधवाको लुगा लगाइन्। यहूदाले आफ्ना बन्दगीका चिजहरू ती स्त्रीबाट निखन्नलाई आफ्ना मित्र अदुल्लामवासीको हातमा एउटा पाठो पठाइदिए, तर उनले तिनलाई भेट्टाएनन्। एनैममा बाटोको छेउमा बस्ने वेश्या कहाँ छ भनेर उनले त्यस ठाउँका मानिसहरूलाई सोधे। तिनीहरूले यहाँ कुनै वेश्या छैन भने। तब उनी यहूदा कहाँ फर्केर आई भने, मैले त त्यसलाई भेट्टाइन, त्यस ठाउँका मानिसहरूले पनि यहाँ कुनै वेश्या छैन भने। यहूदाले भने, ती चिजहरू त्यसैले राखोस्, नत्र त हामीलाई लाज हुनेछ। हेर, मैले यो पाठो पठाएकै हो, तर हामीले त्यसलाई भेट्टाएनौ। प्राय 3 महिनापछि तिम्री बुहारी तामार वेश्याकी चालमा चलेकी छे र वेश्यापनबाट गर्भवती पनि भएकी छे भन्ने खबर यहूदालाई सुनाइयो। तब यहूदाले भने, त्यसलाई यहाँ ल्याएर जलाइदेऊ। तिनलाई त्यहाँ लैजाँदा लैजाँदै तिनले आफ्ना ससुरालाई यसो भनी पठाइन्, यी चिजहरू जसका हुन् तिनैबाट म गर्भवती भएकी हुँ। अनि तिनले भनिन्, हेर, यो छाप, यो डोरी र यो लट्ठी कसका हुन्? तब यहूदाले ती चिजहरू आफ्ना हुन् भनी स्वीकार गरेर भने, त्यो त म भन्दा पनि धर्मी रहेछ, किनभने मैले मेरा छोरा सेलह त्यसलाई पति हुनलाई दिइन। त्यसपछि उनले तिनीसँग फेरि सहवास गरेनन्। सुत्केरी हुने बेलामा तिनको गर्भमा जुम्ल्याहा रहेछन् भन्ने थाहा भयो। तिनलाई सुत्केरी व्यथा लाग्दा एउटा चाहिँले हात बाहिर निकाल्यो र सुडेनीले त्यसको हातमा एउटा रातो धागो यसो भनेर बाँधी, पहिले जन्मेको यही हो। तर त्यसले आफ्नो हात फेरि भित्र लगेपछि त्यसको भाइ चाहिँ पो जन्म्यो र त्यसले भनी, ए, तैँले यस्तो बलजफत गर्ने? यसकारण त्यसको नाउँ फारेस राखियो।
पछिबाट हातमा रातो धागो बाँधिएको चाहिँ जन्म्यो। त्यसको नाउँ चाहिँ जेरह राखियो।